हाम्रो राष्ट्रिय राजनीतिको अवस्था स्थिति, हाम्रो राष्ट्रिय राजनीतिमा जुन खालको एउटा अवस्थाबाट गुज्रिरहेका छौँ नि, त्यसको कारणले पनि हुन सक्ने कुरा भयो भनेर त्यो ऐन बनाऊ। त्यत्रो चाहिँ अब त कति भयो, 8 वर्ष भइसक्यो होइन, संविधान कार्यान्वयन गरेको, ऐन बन्नुपर्ने बनाएको छैन, आएका पनि चाहिँ त्यसलाई अगाडि बढाउन सकिएको छैन। अब यो कुनै व्यक्ति विशेषको भन्दा पनि हाम्रो आफ्नै राजनैतिक अवस्था स्थिति र हाम्रो चाहिँ कारण नै त्यही त हामी आफैमा खोज्नु पऱ्यो, अन्त खोजेर त भएन। त्यस्तै चाहिँ अब राष्ट्रिय सभाले आफूले आफूलाई चिनाउनको निम्ति हामी आन्तरिक ढङ्गले हामी मजबुत बनेर हामी सुदृढ कसरी बन्ने भन्ने तपाईँहरूको जो सुझाव हो त्यसलाई मैले आत्मसात गरेँ। यति भए सायद सबैको कुरा आउँछ जस्तो लाग्छ मलाई। यहाँ धेरै एक एकको चाहिँ जवाफ दिनुभन्दा पनि तपाईँहरूले जो विषय तपाईँहरू राष्ट्रिय सभा नै बनिदिनुहोस्, हामी खोज्दै आउँछौँ भन्नुभयो नि, यही त हो नि होइन र? त्यसलाई स्वीकार गरेँ, त्यसलाई अब दुई ढङ्गले स्वीकार, म त्यतातिर लाग्छु, म कोसिस गर्छु र मान्य सांसदहरूको बिचमा पनि यो विषयवस्तुहरूको बारेमा छलफलै गर्छु। एक दिन छलफलै राख्छु नि त म, के भएर चाहिँ बैठकमै एउटा एक डेढ घन्टाको होइन छलफल कसरी हो त के हो त भनेर हामी छलफल गर्नु त पाइने भयो नि त आन्तरिक ढङ्गले। मैले अब चाहिँ राष्ट्रिय सभामा मान्य सदस्यलाई कति सक्रिय बनाउने, विषयवस्तुप्रतिको ज्ञाता कति बनाउने र पत्रकार तपाईँ साथीहरू जो भन्नुभएको छ सायद होइन समितिका सभापतिहरू र हामी बसेर एउटा अन्तर्क्रिया कार्य सबै सदस्य नै राखेर त हो, त्यो हलमै जानुपर्ने हुन्छ। त्यो एउटा प्रक्रियामा कुनै न कुनै ढङ्गले मिलाउँला। म भन्छु फेरि, हिजो मैले त्यहाँ पनि भने लास्टमा मैले राम्रो कति गर्छु मेरो खुबीको कुरा हो, जति गर्न सक्छु, नराम्रो चाहिँ एउटा काम पनि गरेर जान्न है भनेर प्रतिबद्धता मेरो यति हो। राम्रो कति गर्छु आफ्नो कुरा भयो, यो नराम्रो गर्यो चाहिँ बदनाम हुने काम गर्यो अथवा भन्ने कुरो गर्नुहुन्न भन्ने त्यो हो। त्यस कारण चाहिँ यसको निम्ति तपाईँहरू चाहिँ सम्पर्कै गरिराख्नु चाहिँ मेरो कार्यक्रम चाहिँ 24 घन्टा खुला हुन्छ। राष्ट्रिय सभालाई चाहिँ एउटा इमेज बनाउने ठाउँको रूपमा चाहिँ जे संविधानमा चाहिँ निर्दिष्ट गरिएको छ त्यसको त्यो त अर्को कुरा त मेरो बुताभन्दा बाहिरकै पनि हुनसक्छ है। कस्ता सदस्य ल्याउने को ल्याउने भन्ने कुरो त मेरो मात्रै कुरो भएन।